This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशमा मुख्यमन्त्री बाहेकका सम्पूर्ण मन्त्री तथा राज्यमन्त्री नवनियुक्त गरिएको छ। 2081 वैशाख 27 गते मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नेतृत्वमा गठन भएको कोशी प्रदेश सरकारलाई पूर्ण रूपमा पुनर्गठन गरिएको हो। मुख्यमन्त्री कार्कीले संविधानको धारा 168 को उपधारा 9 बमोजिमको सिफारिस अनुसार नै प्रदेश प्रमुख परशुराम खापुङले 8 जना मन्त्री र 2 जना राज्यमन्त्री नियुक्त गर्नुभएको हो। पुनर्गठित मन्त्री परिषदमा एमालेका 4 जना मन्त्री र 1 जना राज्य मन्त्री तथा नेपाली कंग्रेसका 4 जना मन्त्री र 1 जना राज्य मन्त्री रहेका छन्। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक कार्यक्रमका बीचमा प्रदेश प्रमुख खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। पुनर्गठित मन्त्री परिषदमा प्रदीप कुमार सुनुवार भौतिक पूर्वाधार विकास मन्त्री, भीम पराजुली पर्यटन वन तथा वातावरण मन्त्री, तिलचन पाठक खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री, इन्द्रमणि पराजुली आन्तरिक मामिला तथा कानून मन्त्री, विदुर लिङथेप आर्थिक मामिला तथा योजना मन्त्री, रामप्रसाद महतो सामाजिक विकास मन्त्री, मानबहादुर लिम्बू स्वास्थ्य मन्त्री र इसराइल मन्सुरी उद्योग कृषि तथा सहकारी मन्त्री रहनु भएको छ। यसैगरी नवनियुक्त राज्य मन्त्रीहरू उमाकान्त गौतम र शोभा चेम्जोङलाई मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। पुनर्गठित मन्त्री परिषदमा एकजना मात्र महिला रहेको र दलितलाई समावेश नगरेको बारे सोधिएको प्रश्नमा मुख्यमन्त्री कार्कीले मन्त्री परिषदलाई आगामी दिनमा समावेशी बनाइने जानकारी दिनुभयो।
त्यो त बिस्तारो बढ्ने घट्ने चेन्ज हुने हुन्छ नि त, किन चिन्ता गर्नु? अब दलित अरू थुप्रै क्षेत्र छुट्याएको छ, सानो आकारको मन्त्रीमण्डलमा एकैचोटि सम्भव हुँदो रहन्छ। हामी आगामी दिनमा यसलाई सबै मिलाउने, समावेशी बनाउने प्रयास गर्छौँ, यही नै हो।
मुख्यमन्त्रीको शपथ ग्रहण समारोहमा प्रदेशका सांसदहरू, प्रमुख सचिव, प्रदेशसभा सचिव तथा विभिन्न मन्त्रालयका सचिवहरू र उच्च पदस्थ कर्मचारीहरूका साथै नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। कोशी प्रदेशबाट महिला, दलित र अन्य गरी 3 जना सदस्यका लागि निर्वाचन हुन लागेकोमा महिला र दलिततर्फ 2-2 जनाको उम्मेदवारी परेकोमा अन्यमा भने 1 जनाको मात्र उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृतको कार्यालय विराटनगरले जनाएको छ। महिलातर्फ एमालेबाट रोशनी मेचे र नेपाली कम्युनिस्ट पार्टीबाट नमिता न्यौपाने, दलिततर्फ एमालेबाट सोमनाथ पोर्तेल र नेपाली कम्युनिस्ट पार्टीबाट खेमराज नेपालीको मनोनयन दर्ता भएको निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश भीष्मराज प्रसाईले जानकारी दिनुभयो। यसैगरी अन्यमा नेपाली कंग्रेसका सुनिल बहादुर थापाको मात्र नाम मनोनयन दर्ता भएकाले निर्विरोध निर्वाचित भएको पनि उहाँले जानकारी दिनुभयो। माघ 24 गतेदेखि दावी विरोध, नाम फिर्ता लगायतका प्रक्रिया पूरा गरेपछि माघ 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिने र त्यति बेला मात्र निर्विरोधका बारेमा थप जानकारी हुने निर्वाचन अधिकृत प्रसाईले बताउनुभयो।
उजुरी दिने 24 गते भोलि 4 बजेसम्म दाबी उजुरी दिने मिति तोकिएको छ भने उम्मेद्वारको नामावली प्रकाशन 26 गते हामी प्रकाशन गर्छौँ। त्यसको जाँचबुझ निर्णय गरिसकेर त्यस पछाडि 27 गते उम्मेद्वारले इच्छा भए बमोजिम उहाँहरूले आफ्नो नाम फिर्ता लिन सक्नुहुन्छ र त्यही 2082 साल 9/27 गते नै हामी 1 बजेदेखि 2 बजेभित्रमा उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दछौँ। निर्विरोध भन्नाले घोषणा भएको त होइन, तर एकजनाको मात्रै, एउटा त्यो अन्य समूहमा एकजनाको मात्रै उम्मेदवारी दर्ता भएको हुँदाखेरि अब यसमा छानबिन गरेर अन्तिम नामावली प्रकाशन भइसके पछाडि मात्रै निर्विरोध भएको होइन भन्ने कुराको घोषणा गर्दछौँ हामी।
राष्ट्रिय सभाको 18 पदका लागि निर्वाचन भइरहेकोमा कोशी प्रदेशबाट 3 जनाका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा प्रदेशसभाका 93 र स्थानीय तहका प्रमुख उपप्रमुख 274 गरी 367 जना मतदाता रहेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with Good Life.
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनपछि प्रभावित भएको पर्यटन व्यवसाय बिस्तारै सुधार उन्मुख अवस्थामा जाँदैछ। पर्यटकहरू सबैभन्दा बढी आउने समयमा असुरक्षाको अवस्थाबारे गलत समाचारहरू प्रसारण भइरहँदा समेत सरकारले चासो नदिएको पर्यटन व्यवसायीहरूले गुनासो गरेका छन्। कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 मनाइरहँदा भारतीय पर्यटकलाई अत्याधिक संख्यामा कोशी प्रदेशका पर्यटकीय गन्तव्यमा आकर्षित गर्न प्रचार प्रसार समेत गरिँदैछ। भारत र नेपाल सरकारले भारतीय 200 र 500 को नोट नेपालमा चल्ने नियम बनाएपछि पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। तर 25,000 भन्दा भारतीय रुपियाँ ल्याउन नपाउने नियमहरू संशोधन हुनुपर्ने उनीहरूको माग छ। जेनजी आन्दोलनले पर्यटन व्यवसायमा पारेको प्रभाव, पर्यटन वर्ष 2082मा गरिएका कार्यहरू, पर्यटन व्यवसायका लागि सरकारले बनाउनु पर्ने नीति, पहाडी जिल्लाका एयरपोर्टहरूको सञ्चालन लगायतका विषयमा आज हामी कोशी प्रदेश पर्यटन वर्ष 2082 का सहसंयोजक भविष कुमार श्रेष्ठसँग कुराकानी गर्नेछौँ। कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 आयोजना गरिरहेका बेला पर्यटन व्यवसायमा केही आशा लाग्दा कामहरू भइरहेका छन् कि छैनन्? तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ अहिले?
अगाडि 81-82 को बजेटमा पनि पर्यटन वर्षको कार्यक्रमहरू भएको थिए र धेरै भएन, तर जे हुनु थियो हामीले कार्यक्रमहरू अगाडि बढेको छ। र यसपालि पनि 82-83 को बजेटमा पनि जुन शीर्षक अनुसार हामीले कामहरू अगाडि बढाइरहेका छौँ। हामीले पर्यटन वर्ष भनेको छौँ, फेरि पनि म भन्दैछु पर्यटन वर्ष भनेको छौँ। हामीले तयारीको वर्षको रूपमा हामीसँग होटलहरू कस्ता छन्, ट्राभल एजेन्सीहरू कस्ता छन्, यहाँको पर्यटक उद्योगहरूको अवस्था के छ, बोर्डरहरूको अवस्था के छ भनेर हामीसँग कस्ता होटलहरू छन्, यी तयारीको अवस्था हामी अन्य प्रदेशहरूसँग कसरी चाहिँ हामी चाहिँ समन्वय गर्न सक्छौँ। छिमेकी राष्ट्र भारत जो ठुलो जनसङ्ख्या रहेका युपी, बिहार, बङ्गाल, सिक्किम जस्ता ठाउँहरूमा कसरी हामीले त्यहाँका सरकारहरूसँग समन्वय गर्न सक्छौँ र पर्यटन व्यवसायीहरूलाई कसरी चाहिँ अलिक माथि उठाउनको लागि यो पर्यटन वर्ष, भ्रमण वर्ष जस्ता हाम्रा अहिले अलिक शिथिल भएका अवस्थामा कसरी कामहरू गर्न सकिन्छ भने यी कामहरू अहिले भइ नै रहेको छ र हुँदैछ। धेरै कामहरू गर्न हामीले नसकेका कारण पनि कतिगत क्षेत्र धेरै कुराहरू चाहिँ सङ्घीय शासन अन्तर्गत पर्ने र हामी प्रदेश सरकारमा केही थोरै मात्रै अधिकार प्राप्तहरू भएको नाताले पनि हामी धेरै कामहरू गर्न अहिले अलिक अप्ठ्यारो र कठिनाइ पनि परिरहेछ। यसमा नियमहरूकोले गर्दाखेरि केही अप्ठ्यारो पर्छ। त्यति भन्दै राख्दा पनि केही कामहरू अगाडि बढेको छ, बढ्छ, विश्वास छ। अहिले हामीले यी कामहरू जुन प्रचार प्रसारका कामहरू, डेस्टिनेसन ब्युटिफिकेसनका कामहरू, अन्य कामहरू भइरहेको छ।
पर्यटन वर्ष 2082 सुरु हुँदा तपाईहरूले भारतीय पर्यटकहरूलाई आवत जावत सहजताका लागि थालेको गाडीमा स्टिकर टाँस्ने अभियानले केही सुधार आएको अवस्था छ अहिले?
यो प्रदेशकै गौरवको कुरा थियो र हामीले भारतीय पर्यटकहरूलाई अप्ठ्यारो नपरोस्, जुन धेरै सुनिन्छ भारतीय पर्यटकहरूलाई चाहिँ बिबिचमा चाहिँ दुःख दिने काम, बिबिचमा चेकिङको कामहरूलाई चाहिँ एकरूपता ल्याउनको लागि वान डोर सिस्टम भन्सारबाटै चाहिँ एउटा स्टिकर टाँसिदियो भने 2 दिन 3 दिन 5 दिन कति दिन पर्यटकहरू बस्नुहुन्छ भारतीय पर्यटकहरू, उहाँहरूलाई चाहिँ बाटोमा केही डिस्टर्ब नहोस्, ह्यारेस नहोस् भनेर कोशी प्रदेश सरकारले एउटा यो अन्य प्रदेश अरू प्रदेशमा कहीँ पनि छैन, कोशी प्रदेश सरकारले यो ल्याएको थियो स्टिकरको। हामीले वैशाखमा सुरुवात पनि गऱ्यौँ र जेनजी आन्दोलनपछि अलिक कहीँ भएको कहीँ नभएको अहिले अवस्था छ। र यो चाहिँ के छ भने पनि हामीले एउटा पर्यटन मन्त्रालयले चाहिँ यसको काम गरिरहेछ, तर अरू मन्त्रालय जस्तै भन्सार, गृह, यातायात अन्य मन्त्रालयहरूले पनि सहकार्य गरिदियो भने यसलाई राम्रो हुन्थ्यो। तर त्यो अहिले अरू अन्य मन्त्रालयहरूले त्यो सहकार्य गरेको देखिँदैन। त्यसकारण अहिले स्थानीय सरकारको हेर्नुभयो भने एउटा भारतीय पर्यटक आउने बित्तिकै हरेक पालिकाहरूले चाहिँ अहिले पैसा उठाइरहेको अवस्था छ पार्किङको शुल्कको नाममा। अनि त्यो वान डोर सिस्टम गरिएन भने ती पर्यटकहरू नआउने अवस्थामा पुग्छन् र भारतीय पर्यटकहरूलाई अझै हेरेसमेन्ट। अहिले प्रहरीको चेकिङहरू भइरहेको छ, तर केही कम, जायज रूपमा चेकिङहरू अलिअलि भइरहेछ, तर यतिले पनि होइन, अझै कम गर्नुपर्छ। तर स्थानीय सरकारको यो चुङ्गी कर ढाटहरूले उठाउने पैसा चाहिँ अहिले ज्यादा भइरहेछ। त्यसकारण सरकारले एउटा काम गरिरहेको हुन्छ, तर बिचमा अर्को यस्तो खालको अप्ठ्यारोहरू आइदिँदाखेरि चाहिँ पर्यटन यो भारतीय पर्यटकहरूलाई अप्ठ्यारो परिरहेछ। यद्यपि हामी प्रदेश सरकारको अहिले भर्खरै हाम्रो प्रदेश सरकारको मन्त्रीमण्डल पनि चेन्ज भएको अवस्था छ र हामीले यहाँ प्रहरी प्रशासनसँग पनि केही कुराहरू अगाडि बढाएका छौँ। यसलाई निरन्तरता दिन्छौँ र योभन्दा राम्रो व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ र हुन्छ पनि। र चारैवटा बोर्डर मेजर हाम्रो चारवटा बोर्डर पशुपतिनगर, काँकरभिट्टा, विराटनगर र कोशी ब्यारेज बोर्डरहरूमा यी स्टिकर लाउने कामहरू हुन्छ र यी चारवटा बोर्डरलाई पनि अझ व्यवस्थित गर्नुपर्छ। त्यहाँ चाहिँ भारतीय पर्यटकहरू हाम्रो कति आइराख्नु भएको छ, त्यहाँ चाहिँ भारतीय पर्यटकहरूले भित्र बस्दाखेरि जहाँ गाडी चेकिङ हुन्छ त्यो टाइममा चाहिँ रिफ्रेस सेन्टर जस्तो बनाउनुपर्छ भनेर कोशी पर्यटन वर्षकै अवसरमा हामीले कामहरू पनि अगाडि बढाएका छौँ। यी कामहरू भइरहेछ।
कोशी पर्यटन वर्ष 2082 भ्रमण वर्ष हो कि पूर्वाधार वर्ष हो, उद्देश्य के हो यसको?
होइन, यसलाई हामीले पर्यटन वर्ष भनेको छौँ। आगामी दिनहरूमा भ्रमण वर्ष भन्ने सरकारको कुरा हो, हामीले त सरकारलाई आगामी दिनहरूमा, तर यो चाहिँ अहिले हामीले पर्यटन वर्षै भनेको छौँ। किनभने अघि मैले भने हामीसँग कति होटल छन्, कुन स्तरका होटलहरू छन्, कति चाहिँ ट्राभल एजेन्सीहरू छन्, यातायातको सुविधाहरू कस्तो छ, हवाई सुविधाहरू हाम्रो कस्तो छ, अन्य टुरिज्मसँग एक्टिभिटीहरू जुन गन्तव्यहरूको अवस्था के छ, गन्तव्यहरूमा पुग्नको लागि सहज मार्ग के छ, यी र हामीले अन्य प्रदेशहरूसँगको सहकार्य कसरी गर्ने। छिमेकी राष्ट्र भारत, अघि पनि मैले भने ठुलो भारत हाम्रो जनसङ्ख्या भएको देश, त्यसमा पनि नियर सिटीहरू धेरै धेरै एउटा सहरमा चाहिँ 15 लाख, 20 लाख, 25 लाख चाहिँ जनसङ्ख्या भएको ठाउँ छ। त्यस्तो ठाउँहरूको सहकार्य कसरी गर्ने, कसरी त्यहाँ हामी प्रचार प्रसारमा जाने, हाम्रो सङ्घीय सरकारसँग चाहिँ कसरी हामी चाहिँ सहकार्य गर्ने, पर्यटन बोर्डसँग हामी कसरी सहकार्य गर्ने भन्ने कुराहरू नै अहिलेको पर्यटन वर्ष 2082 को चाहिँ खास मेरो यो कार्यक्रम हो। त्यसैले यो कार्यक्रमहरूलाई अगाडि बढिरहेछ। हामीले आगामी दिनमा हामी तयारीको अवस्थामा पनि पुगिसकेका छौँ र भ्रमण वर्ष आगामी दिनहरूमा घोषणा गर्न मन्त्रीमण्डललाई हामी प्रदेश सरकारलाई भनी पनि रहेछौँ। अब उहाँहरूको अब यसलाई गर्नुहुन्छ होला।
जेनजी आन्दोलनपछि बनेको सरकारले भारतीय 200 र 500 रुपियाँको नोट चल्ने बनाएपछि पर्यटन व्यवसायमा सहयोग पुगेको छ कि छैन अहिले?
यसमा के छ भने मान्छेले डर हो। हिजो पनि 200 र 500को नोट अब भारतीय नोटहरू बोर्डर साइडको होटलहरूमा, बोर्डर साइडको बजारहरूमा नचलेको होइन, तर डर थियो एउटा। र 500 र 200को नोट बोकेर जाँदाखेरि चाहिँ नियममा नभएको कुरामा प्रहरीले, प्रशासनले त्यहाँ चाहिँ चेक गर्दाखेरि पक्रिँदाखेरि उसलाई चाहिँ कानुन अनुसार सजाय हुने थियो। तर अहिले त्यो निर्धक्क रूपले चाहिँ त्यसलाई बोकेर हिँड्न सक्ने र खर्च गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि पक्कै पनि राम्रो भएको छ। तर सरकारले जुन 25,000 भन्दा ज्यादा चाहिँ बोकेर आउनु पाइँदैन भन्ने यो हाम्रो सरकारको मात्रै कुरो होइन जस्तो लाग्छ, भारतीय सरकार कोही कुरो हो यो, किनकि आफ्नो देशबाट अर्को देशमा जाँदाखेरि ठुलो धनराशि चाहिँ नलगोस् भनेर पनि होला। तर यो यसलाई चाहिँ हाम्रो सरकारले, सङ्घीय सरकारले भारत सरकारसँग चाहिँ यसलाई वार्ता मार्फत यसलाई अलिक सहजीकरण गर्नुपर्छ होला। किनभने हाम्रो अहिले जति पनि यो बोर्डर सिटीहरूमा चाहिँ होटलहरू खुटेका छन् ठुल्ठुला सहरमा, यो चाहिँ भारतीय मान्छेले आएर चाहिँ यो म्यारेज डेस्टिनेसनको चाहिँ एउटा ठुलो राम्रो अवसर छ। भारतीयहरू आएर बिहा गर्ने, त्यहाँ चाहिँ लाखौँ रुपियाँ खर्च हुन सक्छ। त्यस्तो अवसरमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ सरकारले, हाम्रो सरकारले एउटा नीति छुट्टै बनाउनुपर्छ जो चाहिँ हामीले उताबाट आएको पैसालाई चाहिँ सहज गर्न सकौँ। तर 200 र 500 जुन नोट चलिरहेछ अहिले, त्यसले पक्कै पनि भारतीय पर्यटकलाई राम्रो गरेछ। पहिला $5,000 सम्म ल्याउने कुरा नेपाल सरकारले अगाडि आएको थियो, योभन्दा अगाडिको सरकारको पालोमा। तर पछि अब यो केही होला राष्ट्र ब्याङ्कको कुरा र भारतीय सरकारसँगको कुरासँग यसलाई म्याच नभएको हुनाले पछिल्लो टाइम चाहिँ अहिले 25,000 सम्म ल्याउने भन्ने कुराहरू छ।
भारतीय पर्यटकले 25,000 भारतीय रुपियाँ भन्दा बढी ल्याउन नपाउने नियम सुधारका लागि कसले के के गर्नुपर्छ, यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
होइन, हाम्रो सरकारले भारत सरकारसँग चाहिँ केन्द्रीय सरकारले चाहिँ भारत सरकारसँग चाहिँ यसलाई खास हामीले अघि मैले भने जस्तै म्यारेज डेस्टिनेसनहरू छ ठुलो 25,000 भनेको कुनै ठुलो रकम होइन एकजनाले बोकेर आउने। त्यस कारण यसलाई चाहिँ अलिक ठुलो मात्रामा अघि $5,000 को कुरा गर्नुभयो तपाईँले, हो त्यस्तो खालको रकममा चाहिँ छुट गर्न सकियो भने, यद्यपि अहिले पनि सरकारले के भनिरहेछ भने कहिलेकाहीँ त्यस्तो पैसा लग्दा चाहिँ सो घोषणा गरेर लग्न सक्नेछ भने पनि भनेछ, त्यो पनि एउटा राम्रो पक्ष हो। तर त्यसको बाधा त्यो एउटा घेरा नराखिदिँदाखेरि चाहिँ अझ पर्यटकहरूलाई सजिलो हुन्थ्यो।
पर्यटन वर्ष 2082 मनाइरहँदा डेस्टिनेसनमा जाने बाटो बिग्रिएको भत्किएको कारणले पर्यटन व्यवसायमा असर परेको छ कि छैन अहिले?
धेरै यसले के छ भने हाम्रो जति पनि मेजर डेस्टिनेसनहरू छ, घुम्ने ठाउँहरू छ, पहाडमै छ र पहाडको बाटोहरू एक त भौगोलिक कारणले पनि एक वर्ष बनाए अर्को वर्ष बिग्रिने अवस्था छ। तर त्यति हुँदाहुँदै पनि विकास चाहिँ कमै भएकै अवस्था छ। डेस्टिनेसनहरूमा पुग्ने बाटोघाटोहरू त्यति राम्रो छैन। त्यस कारण त्यसलाई व्यवस्थित गर्न आज हलेसीको बाटो हेर्नुहोस्, हामीले देख्दादेखि अहिलेसम्म बन्न सकेको छैन। त्यस कारण त्यो एउटा मेजर डेस्टिनेसन हो। पाथिभराको गर्दाखेरि हामीले यहाँदेखि झनै झनै एक दिन लाएर जानुपर्छ। त्यस कारण बाटोको टुरिस्ट नै मेन हो। यातायातबाट प्लेनबाट खर्चिलो छ भनेको बेलामा जहाज नआउन सक्छ। त्यस कारण त्यो तरिकाले हेर्ने हो भने रोड कनेक्टिभिटी एकदमै जरुरी छ र यसलाई सरकारले मुख्य चाहिँ उद्देश्यका साथ यसलाई रोड कनेक्टिभिटी एकदमै राम्रो बनाउन एकदमै जरुरी छ अगर पर्यटकलाई माथिसम्म घुम्न लग्ने हो भने। त्यसकारण अब यसलाई हामीले अगाडि बढाइ पनि रहेछौँ। अझ रोड कहाँ चाहिँ फरक पर्छ भने रोड कनेक्टिभिटी राम्रो भएन भने अफ रोडहरू ज्यादा भयो भने त्यसको ट्रान्सपोर्टेसन हाई हुन्छ र टुरिस्टलाई हामीले प्याकेजमा लिएर जानलाई त्यो महँगो पर्न जान्छ। त्यस कारण रोड कनेक्टिभिटी राम्रो भइदियो भने प्याकेज पनि सस्तोमा बन्छ र पर्यटकहरूलाई सुविधा हुन्छ। अर्को एयरलाइन्सको कुरा गर्दाखेरि हवाई यात्राको कुरा गर्दाखेरि आज हाम्रो प्रदेशमा 13वटा जति ब्ल्याक टप एयरपोर्ट छ, दुईवटा मधेसमा जुन हाम्रो भद्रपुर र विराटनगर, अरू सबै पहाडमा एयरपोर्टहरू छ। ती एयरपोर्टहरूमा हाम्रो प्रदेशबाट कनेक्टिभिटी छैन। हाम्रो प्रदेशबाट कहीँ पनि जहाज जाँदैन। यद्यपि हाम्रो प्रदेशबाट सगरमाथा माउन्टेन फ्लाइट भन्छौँ हामी, त्यो पनि पोखराबाट मात्रै, काठमाडौँबाट मात्रै हुन्छ। अर्को लुक्ला एयरपोर्ट हाम्रै प्रदेशमा छ, त्यो प्रदेशमा हामीले जानको लागि काठमाडौँबाट चाहिँ अब यी चिजहरूलाई हामीले भनेको धेरै भयो। अर्को हाम्रो प्रदेशबाट अर्को प्रदेशमा जानको लागि जस्तै गण्डकी र लुम्बिनी जो एउटा टुरिज्म डेस्टिनेसनको प्लेसहरू हो, त्यो ठाउँमा जानलाई र त्यहाँका पर्यटकहरू यहाँ ल्याउनलाई फ्लाइटहरू छैन र हामीले इन्डियासँग फ्लाइटहरू यहाँ हामी गर्न सक्छौँ, त्यो छैन। तेस्रो मुलुकमा भुटान र बङ्गलादेश जो हाम्रो एकदम नजिकका गन्तव्यहरू हुन्, त्यहाँ हामीले गर्नुपर्ने हुन्छ। त्यहाँ हामीले चाहिँ पर्यटकहरू त्यो फ्लाइटहरू राख्न सकेका छैनौँ। त्यस कारण त्यस्तो खालका ठाउँहरूमा हामीले फ्लाइटहरू चलाउने हो भने पनि तेस्रो मुलुकका भारतीय पर्यटक र अन्य प्रदेशका पर्यटकहरू चाहिँ हामी यहाँ ल्याएर हाम्रा यी रमणीय ठाउँहरू घुमाउन सक्थ्यौँ।
कोशी प्रदेशका पहाडी जिल्लामा रहेका ब्ल्याकटप एयरपोर्टहरू अझै पनि सञ्चालनमा आएका छैनन्। यसले पर्यटन व्यवसायमा के कस्तो असर परिरहेको छ?
मैले अघि भने 13वटामा 11वटा ब्ल्याकटप एयरपोर्टहरू हाम्रो प्रदेशमा छ। ती ब्ल्याकटप एयरपोर्टमा प्रहरी छ, आर्मी छ, कर्मचारी छन्, सुरक्षा छ। त्यत्रो खर्च गरेर हामीले अहिले तपाईँले भन्नुभयो जस्तै सबै थोक छ, तर के छ, जहाज छैन। त्यहाँ एयरपोर्टमा चाहिँ क्रिकेट खेलिरहेको अवस्था छ। त्यसकारण त्यो एयरपोर्टहरूलाई चलाउनको लागि निजी नेपाल एयरलाइन्ससँग जहाज पनि कम छ हाम्रो नेपाल एयरलाइन्ससँग, तर निजी क्षेत्रले चाहिँ जहाज ल्याउन सक्छ नि। त्यसकारण एउटा चाहिँ छुट्टै मापदण्ड बनाएर सानो जहाज ल्याउनको लागि निजी क्षेत्रलाई आह्वान गर्यो भने पक्कै निजी क्षेत्रले जहाज ल्याउन सक्छ। कानुनलाई अलिकति सहजीकरण गर्नुपऱ्यो, प्लेन ल्याउनलाई अलिकति व्यवस्थापनमा चाहिँ ब्याजमा होस् या ब्याङ्क ऋण लोनमा होस् या अन्य लेन्डिङ पार्किङहरू जे छ त्यस्तो कुराहरूलाई चाहिँ छुट दियो भने पक्कै पनि निजी क्षेत्रले जहाजहरू ल्याउन सक्थ्यो होला। तर अब त्यसको नियम कानुन चाहिँ सङ्घीय सरकारले बनाउनु पर्ने हुन्छ। त्यस कारण यो हाम्रो अहिले पहाडी फ्लाइट एयरपोर्टहरूमा चाहिँ जहाज नचलेको अवस्था छ, ठुलो धनराशि खर्च भइरहेछ, तर पनि फेरि नयाँ एयरपोर्ट बन्ने भन्ने सर्वेहरू हुन्छ कि त्यो चाहिँ विडम्बना छ। त्यस कारण भएको एयरपोर्टलाई राम्रोसँग सञ्चालन गर्न सकियो भने पक्कै पनि पर्यटकहरू बढ्थे। अघि मैले भने जस्तै विराटनगर भद्रपुर एयरपोर्टबाट चाहिँ तेस्रो मुलुकका दोस्रो मुलुकका भारतको फ्लाइटहरू गर्न सक्यो। अब विराटनगरको एयरपोर्ट झन्डै झन्डै काठमाडौँ एयरपोर्टदेखि दोस्रो नेपालको चाहिँ ठुलो एयरपोर्ट बन्दैछ। त्यस कारण विराटनगर एयरपोर्ट अति नै राम्रो हुन्छ। त्यस कारण यहाँबाट चाहिँ यी फ्लाइटहरू गर्न सकियो भने हाम्रो प्रदेशमा पर्यटकहरू ल्याउन सकिन्थ्यो।
विराटनगर विमानस्थललाई विस्तार गर्ने प्रक्रिया चलिरहँदा विराटनगरबाट पटना, कोलकाता लगायत भारतीय सहरहरूमा हवाई उडान गर्न सकिने अवस्था छ कि छैन?
होइन, यस्तो छ, हाम्रो विराटनगर एयरपोर्टबाट गुवाहाटी जो हामी धेरै नेपालीहरू र कामाख्या माताको दर्शनको सँगको रिलेटेड पनि छ र हाम्रै वेशभूषा चाहिँ त्यहाँ त्यो एरियामा चल्छ, त्यसैले त्यहाँका पर्यटकहरू यहाँ ल्याउन सकिन्थ्यो। दोस्रो कलकत्ता बिजनेसको हिसाबले, व्यापारको हिसाबले अघि तपाईँले भन्नुभएको जस्तो हिजोको दिनमा चलेको अवसरले पनि कलकत्ता फ्लाइट यहाँबाट गर्न सक्यो भने राम्रो चलाउनु। अर्को दिल्ली, शिक्षा र स्वास्थ्यको हिसाबले चाहिँ हामीले दिल्ली अहिले जाने आउने कुराहरू या त त्यहाँको पर्यटकलाई यहाँ ल्याउने कुराहरू व्यापारको हिसाबले मजाले चल्न सक्छ र हामीले यो कुरा भनेका पनि छौँ। र अर्को कुरा अघि मैले भने जस्तै बङ्गलादेश र भुटान अहिले यही जहाज बुद्ध एयर, यति एयरलाइन्सको जहाजहरूले फ्लाइट गर्न सक्छ, 1 घन्टाको फ्लाइट हुन्छ विराटनगरबाट। त्यसैले यी ठाउँहरूमा जहाज चलाउन सकियो भने पक्कै पनि पूर्वको पर्यटन, कोशी प्रदेशको पर्यटकलाई यहाँ ल्याउन सकिन्छ।
पर्यटन वर्ष 2082 को प्रचार प्रसारको सन्दर्भमा भारतका विभिन्न सहरहरूमा जाँदा भारतीय पर्यटक र पर्यटन व्यवसायीहरूको भनाई के कस्तो रह्यो? उनीहरूको चाहना के छ? यहाँहरूले यसमा के कस्तो पाउनुभयो?
उहाँहरूले हाम्रो कोशी प्रदेशको गन्तव्यहरू एकदमै राम्रो छ, यहाँ एकदमै राम्रो छ, हामी आउन चाहन्छौँ। तर हाम्रो देशमा छिनछिनमा भइरहेका यी आन्दोलनहरू, छिनछिनमा भइरहेका बन्द हडतालहरू अनि यसले धेरै नराम्रो असर चाहिँ परेको रहेछ। म पनि भर्खरै विभिन्न सहरहरूमा गएर आएको थिएँ। त्यहाँ चाहिँ जुन हाम्रै देशका धेरै मिडियाहरू र भारतका पनि धेरै मिडियाहरूले चाहिँ भएका कुरालाई या नभएका कुरालाई धेरै नै अतिरञ्जित गरेर देखाइदिने होइन, त्यसकारण युट्युबहरूले चाहिँ त्यो कुराहरू देखाइदिने, त्यसकारण त्यस्ता खालका कुराहरूले चाहिँ हाम्रो त्यो नराम्रो छाप परेको छ। त्यो नराम्रो छापलाई चिर्नलाई हामीले त्यसलाई धेरै एक्सर्साइज गर्नुपर्छ। विगत भएको जेएनजी आन्दोलनका जी फुटेजहरू चाहिँ उहाँहरू एकदम डढाउनु भएको छ। एउटा अर्को कुरा छ भने अघि हामीले भने चाहिँ यो गाडीमा आउँदाखेरि भारतीयहरूलाई चाहिँ दुःख दिने, यो अघि भने जस्तै स्टिकरको कुराहरूलाई चाहिँ व्यवस्था गरिदिने, स्थानीय सरकारले चाहिँ छिनछिनमा चुङ्गी करको रूपमा पैसाहरू उठाइदिने अनि भारतीय भनेर हेला गर्ने जस्ता यी कामहरू अनि उहाँहरूले भन्नुहुन्छ। त्यस कारण यस्ता खालका गतिविधिलाई रोक्न सकियो भने पक्कै पनि हाम्रो भारतीय पर्यटकहरू ल्याउन सकिन्छ र भारतीय पर्यटकलाई सम्मान गरेर चाहिँ हामीले ल्याउन सक्यौँ भने प्रत्येक कोशी प्रदेशको होइन नेपालकै पर्यटन उद्योगलाई धेरै फाइदा हुन्छ। म त के पनि भन्न चाहन्छु भने भारतीय पर्यटकै हाम्रो मेरुदण्ड हो। जो यति ठुलो जनसङ्ख्या भएको देश, 1.5 अरबको जनसङ्ख्या भएको देश, हाम्रा छिमेकी राष्ट्र भारतको छिमेकी प्रान्त बिहारमा मात्रै तपाईँलाई 12-13 करोड जनसङ्ख्या छ त, युपीमा झन् झन् 22-23 करोड छ, बङ्गालमा 11-12 करोड छ। भन्नुहोस् त, यी जनसङ्ख्याको केही मात्रै हामीले ल्याउन सक्यौँ भने पनि अहिलेको लागि जो हामी 10 लाख पर्यटकको लागि धेरै ठुलो कुराहरू गरिरहेछौँ, यी पर्यटकहरूलाई चाहिँ हामी यहाँ ल्याउन सक्यौँ। क्वालिटी पर्यटकलाई चाहिँ हामीले ल्याउन, अझ म त के भन्छु भने नेपाल पर्यटन बोर्ड जो पर्यटक भारत विदेशी पर्यटकलाई नेपालमा ल्याउन के गर्न सकिन्छ भनेर उहाँहरू काम गरिरहन्छ। उहाँहरू तेस्रो मुलुकमा गएर धेरै ठुलो धनराशि खर्च गर्नुहुन्छ, धेरै पैसा खर्च गर्नुहुन्छ, तर भारतका यी बोर्डर गेट सिटीहरू मैले अघि भने जस्तै पूर्णिया, दरभङ्गा, किशनगञ्ज, सिलगढी जस्ता अन्य युपीका पनि ठाउँहरू छन्, मुजफ्फरपुर जस्ता जो एउटा सिटीमा 25, 30, 40 लाख जनसङ्ख्या चाहिँ बसेका छन्। यी ठाउँमा गएर चाहिँ बोर्डरभन्दा 200, 150, 100 किलोमिटर चाहिँ भित्र गएका हाम्रा गड्डा चौकीदेखि पशुपति नगरसम्मका सहर, यो 100, 1000, 150, 1100 किलोमिटर बिचको छिमेकी सहरहरूमा, छिमेकी राष्ट्र भारतको छिमेकी सहरहरूमा गएर हामीले म्याक्सिमम् प्रचार गर्न सक्यौँ, हाम्रो देश राम्रो छ, तपाईँहरू आइदिनुहोस्, हाम्रो देशमा शान्ति सुरक्षा छ भनेर चाहिँ प्रचार प्रसार गर्न सकियो भने एकदम राम्रो हुन्थ्यो। यसको जिम्मा नेपाल पर्यटन बोर्ड हो। नेपाल पर्यटन बोर्डलाई तपाईँको टेलिभिजन मार्फत यो म निवेदन पनि गर्न चाहन्छु, तपाईँहरूले बजेटमा यस्ता खालका कार्यक्रम गरेर राखिदिनु भयो भने तेस्रो मुलुकका पर्यटक त आइराख्नै भएको होला, आउँदै हुनुहुन्छ होला, तर छिमेकी राष्ट्र भारत जो न भिसा लाग्छ न पासपोर्ट लाग्छ, उहाँहरूको सबै पैसा चल्छ, भाषा बुझिन्छ, त्यस्ता पर्यटकहरू ल्याउनलाई हामीलाई गाह्रो छैन। त्यसकारण अब यी साथीहरूले धेरै बुझ्नुभएको छन्, तर बुझेर पनि काम भइरहेको अवस्था चाहिँ छैन। त्यसकारण ती चिजहरूलाई चाहिँ गर्नुपर्छ। हामी निजी क्षेत्र, प्रदेश सरकार, सङ्घीय सरकार र नेपाल पर्यटन बोर्ड मिलेर यो काम गर्न सक्यौँ भने भारतीय पर्यटकहरूलाई नेपालमा ल्याएर राम्रो धनराशि खर्च गराएर उहाँहरूलाई यहाँ अतिथि सत्कार गरेर चाहिँ हाम्रो प्रदेश र नेपालमै पर्यटनबाट समृद्धि ल्याउन सकिन्छ जस्तो लाग्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.